यति गरेर यस्तो राम्रो च्यानल मिलाएर आज आएँ नि हो। तपाईँको यत्रो नारीको यति
पछाडिको साथीहरूलाई हेर्न दिने गरी, देखिने गरी। अगाडिको साथीहरू अलिकति फर्किदिनु भयो भने, अगाडिको साथीहरू फर्किदिनु भयो भने पछाडिको साथीहरूले पनि म सभापतिज्यूलाई दिन्छु। पछाडि साथीहरू हुनुहुन्छ।
तपाईँ
उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो नमस्कार। सेवामा ढोग गर्न चाहे यहाँहरू सबैलाई। आज मलाई गर्व लागेको छ, मलाई जीवन दान दिएर, नयाँ जीवन दिएर जसरी चितवनले ममाथि एउटा गुण लगाएको थियो, म यो गुण जीवनभर तिर्नेछु भनेर मैले आज गरेको बाचा होइन, हिजै गरेको बाचा थियो। म आफ्नो वचनको पक्का छु। म आफूले बोलेको।
यो जीवन बाँच्ने कसम खाएर हिँडेको तपाईँहरूको छोरो भाइ भतिज दाइ भाइ आज त्यो वचन पुरा गरी उम्मेदवारी यहीँबाट दिएर चितवनको काखमा आफूलाई सुम्पिएको छु। अब तपाईँहरूको जिम्मा मलाई कसरी अगाडि बढाउनुहुनेछ, हाम्रो पार्टीलाई र हाम्रा सम्पूर्ण उम्मेदवारहरूलाई कसरी अगाडि लिएर जानुहुन्छ, मैले यो जिम्मा तपाईँलाई र अनि भगवानलाई दिएको छु। मेरो लागि तपाईँहरू र भगवानमा कुनै अन्तर छैन। मैले दुवैको आशीर्वाद पाएको हुनाले त्यो भाग्यमानी छोरोको हैसियतले यति भन्ने हक यहाँ राख्दछु, किनकि यो मेरो घर हो र आजबाट म यही बसाई अस्थायी बसाई पनि सरेको छु, जसलाई छिट्टै नै स्थायी बनाउनेछु। आजबाट म यही सरेको छु। आज पूजा आजा गरी साइत हेरेर परिवार सहित म यहाँ आएको छु र आज यो मेरो चितवन बसाइको पहिलो दिन हो। म कहीँबाट आएर यहाँ आएर चुनाव जितेर हराउनका लागि होइन, यहीँको हुनका लागि आएको छु। देशको मात्र होइन, देशका विभिन्न भूभाग र विदेशमा समेत रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको पीडालाई, आवाजलाई सदैव ध्यान दिएको हुँ। यदि मैले एउटा ठाउँ, दुईटा ठाउँ आफ्ना मान्छे नजिकका र वरपरका मान्छे भन्ने सोचेको भए नगरकोटमा जन्मिएको मान्छे मलाई दुर्गम कालीकोटमा अस्पताल बनाउनु पर्ने थिएन। म त्यहाँ बस्दिनँ, तर त्यहाँ अस्पतालको आवश्यकता थियो, त्यहाँ हामीले अस्पताल बनायौँ। अब हामी चितवनसँगै मिलेर बनाउँछौँ। मैले आजभन्दा अगाडि चुनावी सभाहरूमा, कुराकानीहरूमा, पार्टी विस्तारका कुराहरूमा, सङ्गठन निर्माणको क्रममा, विभिन्न समुदायमा जाने क्रममा टेलिभिजनको पर्दाबाट बाहिर निस्किँदै गर्दा कयौँ व्यथिति विसङ्गतिहरूबीच आगो पनि ओपल्नु पर्यो, आलोचनाहरू पनि गर्नु पर्यो। अब मेरा लागि त्यो आलोचना गर्ने, गाली गलोज गर्ने, एउटा र अर्को नेताहरूका बारेमा भन्ने त्यो अध्याय समाप्त भएको छ। अब म समृद्धिको कुरा गर्छु, विकासको कुरा गर्छु, एजेन्डाको कुरा गर्छु, अब हामी अगाडि बढ्ने कुरा गर्छु। किनकि अब हामी पछाडि फर्कन चाहँदैनौँ। हाम्रा अघिल्ला पुस्ताहरूलाई हामीले अब आलोचना गर्नु छैन। आलोचना गर्ने त्यो अध्यायको च्याप्टरलाई, त्यो पान्नालाई बन्द गरेर अब सँगै सपना देख्ने अध्याय खोल्नुको निमित्त म चितवन आएको छु। अब तपाईँ हामी सँगै एउटा यस्तो चितवनको सपना देख्नेछौँ, यस्तो ठाउँको परिकल्पना गर्नेछौँ। संसारका कैयौँ देशहरू जाने, हेर्ने, घुम्ने अवसर प्राप्त भयो। त्यही कैयौँ देशहरूमा आफ्ना मित्र, साथीभाइहरू, देशी विदेशी आफ्ना शुभचिन्तकहरूको पनि एउटा राम्रो सञ्जाल तयार गर्न सकियो। आज संसारका कैयौँ ठाउँहरू हेर्दा आहा, आफ्नो देशको यो ठाउँ, आफ्नो देशको यो गाउँ, यो सहर यस्तो भइदिए हुन्थ्यो भनेर हामी सपना देख्दै थियौँ। तर आज त्यो सपना पुरा गर्ने संघारमा हामी आएका छौँ। हामी सबैजना मिलेर यो ठाउँलाई यस्तो ठाउँ बनाउनेछौँ। संसारले हेरोस् कि नेपालीहरू मिलेर आफ्नो ठाउँलाई पनि सँगै एउटा यस्तो समृद्ध ठाउँ बनाए, जहाँ कृषिको सम्भावना छ, जहाँ पर्यटनको सम्भावना छ, जहाँ सुसंस्कृत सभ्यताको सम्भावना छ, जुन तपोभूमि हो, जुन देवभूमि हो, जहाँ असल मानिसहरूको बसोबास छ, त्यो ठाउँलाई एउटा नमुना ठाउँ बनाएर हामी अगाडि बढ्नेछौँ। र चुनावभन्दा अगाडि धेरै दलहरूले गठबन्धन गरेको त देखियो, तर अब हामी विकास र समृद्धिका लागि हामी बस्ने ठाउँलाई सुन्दर र सबैभन्दा राम्रो ठाउँ बनाउनको लागि आपसी भाइचाराको गठबन्धन गर्नेछौँ। चुनाव अगाडि होइन, चुनाव पछाडि, जसले जितोस् जसले हारोस्, सिङ्गो चितवनले जित्नुपर्छ, सिङ्गो नेपालले जित्नुपर्छ। मैले यो अभियानलाई जित र हारको सीमा रेखाभित्र राख्ने सोचेको छैन। एउटा समर्पणको भाव लिएर अब विकास र समृद्धिमा समर्पित हुने कसम खाएर यहाँ आएको छु। मलाई धेरैले भन्नुभएको थियो चितवनमा गाह्रो छ, केही मानिसहरू यो पार्टीका छन्, अन्य मानिसहरू त्यो पार्टीका छन्, सबै मानिसहरू बाँडिएका छन्, किन यति गाह्रो ठाउँमा आउनुभयो भनेर मलाई कतिले भन्नुभएको छ। मलाई लाग्छ गाह्रो त मलाई त्यतिखेर भएको थियो जतिखेर अन्यायमा पारेर मलाई यहाँ हिरासतमा राखिएको थियो। जब मैले त्यो गाह्रोबाट त नयाँ जीवन चितवनबाट नै पाएँ भने अब अगाडिको बाटो पनि चितवनले नै देखाउनेछ। चितवन यो देशको एउटा सराहनीय ठाउँ हुनेछ। र मेरो निर्वाचन क्षेत्रको कुराकानी गर्दा अब मैले एउटा सपना बोकेको छु, यो सिङ्गो देशले आफ्नो निर्वाचन क्षेत्रलाई कसरी हेर्नुपर्छ भन्ने कुरा हरेक उम्मेदवारलाई बताउन सकोस्। तपाईलाई जे परे पनि, तपाईको परिवारमा जे परे पनि, तपाईको टोल छिमेकमा गाउँमा जे परे पनि अब तपाईको उम्मेदवार यहाँ छ। म छु, म यहाँ चुनाव जितेर हराउने, कहीँ कतै गएर कोठाभित्र बसेर बैठक गरेर आक्कल झुक्कल आइपुग्ने, चुनावमा मात्र झुल्किने गरेर आएको होइन। दिन रात तपाईँको सेवामा बाँकी जीवनलाई समर्पित गर्ने कसम खाएर आएको मान्छे हो। चुनावपछि हराउनको निमित्त यति धेरै दुःख गरेर यहाँ आएको होइन। चुनाव होस् या नहोस्, चुनाव जितौँ या हारौँ, अब तपाईँको दुःख मेरो दुःख, तपाईँको सुख मेरो सुख। यो मेरो वचनबद्धता हो। म ठुला ठुला बाचाहरू दिएर ठुला ठुला घोषणा पत्रहरूको कागजको ठेली तपाईँको हातमा थमाउन चाहन्न। तपाईँको घरको बैठक कोठामा, तपाईँका ड्रयरहरूमा वर्षौंदेखि धुलो लागेर बसेका त्यस्ता घोषणा पत्रहरू यत्तिकै बसिरहेका छन्। मलाई त्यस्ता घोषणा पत्रहरूका निर्जीव अक्षरसँग केही लिनु दिनु छैन। म सजीव भएर आँखामा आँखा जुधाएर शिर ठाडो पारेर तपाईँहरूको सेवामा समर्पित हुनका लागि आएको छु। सधैँ देखिने गरी, सधैँ भेटिने गरी, जुनसुकै भूगोलमा पुग्दा पनि यहाँ आफ्नो निर्वाचन क्षेत्रमा परेका हरेक दुःख सुखमा, विकास र समृद्धिका हरेक यात्रामा सहयोगी बन्नको लागि, सहयात्री बन्नको लागि आएको छु। मलाई विश्वास छ, जुन माया, जुन विश्वास तपाईँहरूले मलाई हिजो देखाउनु भएको थियो, आज यो चुनावी यात्रामा पनि त्यही विश्वास यहाँहरूले दिनुहुनेछ भन्ने विश्वास मैले लिएको छु। र यहाँ आउनुको एउटै आधार पनि यही हो कि मान्छेले जब कुनै जटिल निर्णय गर्छ त्यतिखेर भगवान सम्झन्छ, मन्दिर सम्झन्छ। म चाहिँ भगवान सम्झन्छु, मन्दिर सम्झन्छु। म त ठ्याक्कै मन्दिरमै आएर चुनाव उठेको छु भन्ने विश्वास छ। यो मन्दिरमा भगवान रूपी तपाईँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले मलाई आशीर्वाद दिनुहुनेछ भन्ने विश्वास लिएको छु। र यो चुनाव जित्नका लागि, चुनाव जितेर संसदमा गएर आफ्नो व्यक्तिगत आय आर्जन गर्नको लागि, आफ्नो लाभका लागि, आफन्तहरू पोस्नका लागि म चुनावी मैदानमा आएको होइन। भगवानको कृपाले, तपाईँको आशीर्वादले मैले आफ्नो पुरानै कर्ममा पनि जीवनभर माया पाइरहने थिएँ, विश्वास पाइरहने थिएँ। तपाईँले मनमा राख्नु भएकै थियो। तर मलाई लाग्छ तपाईँले जसरी मनमा राख्नु भएको छ त्यसलाई अब नीति निर्माण तहमा गएर तपाईँहरूलाई तिर्नु छ। म गुण बिर्सने मानिस होइन। एकपटक गुण लगाइसकेपछि आजीवन त्यो गुण तिरिरहने स्वभावको मान्छे हो। त्यसकारणले त्यही गुण सम्झिएर म आएको छु। मलाई विश्लेषकहरूले के भन्दछन्, यहाँका पर्यवेक्षकहरूले, हेर्ने मान्छेहरूले चुनाव जित्छ कि हार्छ भनेर कोठा कोठामा बसेर कुन हिसाब निकाल्छन्, मलाई मतलब छैन। म त्यो हिसाब भन्दा माथि बेहिसाब चितवनको भएर आएको छु। बाँचुन्जेलसम्म आफ्नो तर्फबाट सकेसम्म राम्रो काम गर्नेछु, सकिनछु भने एउटा पनि नराम्रो काम गर्ने छैन। तपाईँले हिजोका दिनमा गर्नुभएको विश्वासलाई माटोमा मिलाउला कि यसले भन्ने डर चिन्ता कति पनि लिनु पर्दैन। मैले फेरि पनि दोहोऱ्याएर भन्न गइरहेको छु, आफ्नो ज्ञानले, बुद्धि विवेकले भ्याएसम्म यस ठाउँको उन्नतिका लागि, यहाँका मानिसको स्वास्थ्य स्थिति सुधार्नका लागि, यहाँको शिक्षा बनाउनका लागि, यहाँका पूर्वाधारहरूलाई विश्वस्तरीय बनाउनका लागि, यहाँका महिला दिदीबहिनीहरूको सुरक्षाका लागि अहोरात्र खटेर काम गर्नेछु। तपाईँलाई यहाँभित्र कुनै भ्रष्टाचार भएको रहेछ भने खबरदार, अब चितवनको छोरो भ्रष्टाचारको जरा उखेल्ने आँट गरेर चितवनमा एउटा छोरो छिरिसकेको छ। भ्रष्टाचारीहरुको यो देशको राज्य सम्पत्तिलाई दोहन गरेर आफन्त नाता गोता पाल्ने युगलाई अन्त्य गरेर हामी एउटा त्यस्तो युगमा प्रवेश गर्नको निमित्त आँट गरेर साहस गरेर आइसकेका छौँ कि यो देशका सबै भूभाग र ठाउँहरूले हेरुन्, हेर चितवनलाई हेर। जब चितवनले नयाँ प्रतिनिधि पायो, नयाँ पुस्ताका नेताहरूलाई पायो, राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारलाई जितायो, हेर फेरिएको चितवन भनेर सिङ्गो देशले भनोस्। हामी प्रतिबद्धताका साथ यहाँहरूसँग काम गर्नेछौँ। हामी यस पछाडि पनि विभिन्न माध्यमबाट तपाईँसँग जोडिनेछौँ, तपाईँका सुख दुःखसँग जोडिनेछौँ। म थुप्रो भाषण यहाँ आएर तपाईँलाई झुटा आश्वासन दिनको निमित्त होइन, तपाईँको दैनिकीलाई सुधार्नको निमित्त आउनेछु, देखिनेछु, भेटिनेछु, प्रत्यक्ष रूपमा वरपर रहनेछु। पार्टी सभापतिका हिसाबले हामीले यसपटक बेथितिको मेन स्विच अफ गर्नुपर्ने भएका कारणले मलाई पार्टीका हाम्रा सबै उम्मेद्वारहरूलाई जिताउनका लागि घर घर पुग्ने, उम्मेद्वारहरूका पुग्ने एउटा ठुलो जिम्मेवारी पनि आइरहेको छ। त्यो जिम्मेवारीका लागि सम्भवतः त्यसैभर पुग्नुपर्ने हुन्छ। यो चुनावी यात्राका सिलसिलामा एक्लै जितेर राष्ट्रिय स्वतन्त्र पार्टीबाट मैले एक्लाले अथवा अर्को एउटा दुईटाले जितेर हामीले सोचेको परिवर्तन ल्याउन मुस्किल छ। यस अर्थमा देशैभरिका हाम्रा घन्टी वाहक उम्मेद्वारहरूलाई तपाईँहरूले जिताएर पठाउनु भयो भने यसै पटक यो मुलुकले आभास गर्ने गरी, नेपाली दाजुभाइ दिदीबहिनीहरूले महसुस गर्ने गरी परिवर्तनको घन्टी हामी बजाउनेछौँ। हामीलाई हेपिएको छ, जे गरे पनि फरक नपर्ने, वर्षौंसम्म बाटो नबनाइदिँदा पनि हुने, केही गरी बन्यो भने पनि वर्ष दिनमा भत्किँदा पनि हुने, हाम्रा छोराछोरी पढ्ने विद्यालयहरू जस्ता भए पनि हुने, हामी बिरामी पर्दा जाने अस्पतालहरू, उपचार गर्ने ठाउँहरू व्यक्तिले भरिएका भइरहने, त्यसरी हामीलाई पछाडि पारिएको छ। राज्य कोषमा सीमित मान्छेहरूले पहुँच पुर्याएका कारणले तपाईँको र हाम्रो भाग्य लुटिएको हो। आज हाम्रा छोराछोरीहरू, नाति नातिनाहरू जाबो परिवार पाल्ने यस्तो समृद्ध ठाउँमा बसेर, भरतपुर चितवन अझ विशेष गरेर यहाँ जस्तो ठाउँमा बसेका मानिसहरू आज कैयौँ विदेशमा बसेर आफ्नो परिवार पाल्नका लागि, बा आमाको उपचार गर्नका लागि, छोराछोरी पढाउनको निमित्त आफ्नो जीविकोपार्जन गर्नको निमित्त जान विवश छन्। हामीलाई थाहा छ यो आजको भोलि हुँदैन, तर म बाचा गर्छु तपाईँलाई इमान्दारीपूर्वक अहोरात्र खटेर हामी यस्तो चितवन बनाउनेछौँ, यस्तो तरिकाले यो ठाउँलाई विकास गर्नेछौँ कि जाबो परिवार पाल्नका लागि कुनै दिन हाम्रा युवाहरूले पासपोर्ट बनाउने लाइनमा लाग्ने होइन, हामी यही उत्पादन गर्ने लाइनमा लाग्नेछौँ। हामी त्यस्तो समाजको परिकल्पना सँगै बसेर गर्नेछौँ। तर यसका लागि रातारात परिवर्तन हुँदैन, योजना चाहिन्छ र त्यो योजना बनिसकेपछि त्यो योजनालाई पुरा गर्न सक्ने आँट, साहस, साथ सबै चिज चाहिन्छ। म निर्वाचित भइसकेपछि आफ्ना प्रतिद्वन्द्वी उम्मेद्वार र अन्य राजनीतिक पार्टीहरूसँग प्रतिशोधको भावना होइन, मित्रको भावना लिएर अँगालो मारेर जानेछु र सबैलाई आह्वान गर्नेछु, चुनावी प्रतिस्पर्धा स्वस्थ गरौँ, स्वच्छ गरौँ। कसैले पनि पैसाको बलमा चुनाव जित्ने कोसिस नगरौँ। कसैले पनि योजना विहीन भएर आफ्ना साथीभाइहरू, परिवारहरू अथवा केही बल प्रयोग गरेर चुनाव जित्ने योजना नबनाउँ। स्वस्थ रूपमा, स्वच्छ रूपमा नेपाली जनतालाई विवेक प्रयोग गरेर भोट हाल्ने अवसर दिउँ। त्यसरी भोट हालेर जितिसकेपछि देशको समृद्धिका लागि र आफ्नो चुनावी क्षेत्र र सम्पूर्ण यो ठाउँको समृद्धिका लागि मिलेर काम गर्नको निमित्त आज यो पहिलो मैले यहाँ आएर सम्बोधन गरेको यो पहिलो सम्बोधनबाटै भन्न चाहन्छु सबैजनालाई, यदि हामी यो समाजलाई राम्रो बनाउनका लागि आएका हौँ, राजनीति हामीले जित्नका लागि जित्ने, एउटा चुनाव जित्ने त्यसपछि अर्को चुनाव कसरी जित्ने भनेर काम गर्नका लागि होइन। हामीले चुनाव जिते पनि नजिते पनि सम्पूर्ण चितवनले जित्नुपर्छ भन्ने हिसाबले काम गरौँ। त्यसरी काम गर्नको निमित्त खुल्ला रहेको जानकारी पनि गराउन चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अब भन्नुपर्ने भन्दा पनि गर्नुपर्ने कामहरू धेरै छन्। तपाईँहरूसँग सल्लाह सुझावका लागि हाम्रो टिम जोडिनेछ। हाम्रो कार्यालय यहाँ खुलेको छ, विभिन्न ठाउँमा हामी कार्यालयहरू खोल्नेछौँ। ती कार्यालयहरू फगत बोर्ड झुन्डाउनका लागि र घन्टी देखाउनका लागि होइन, तपाईँको दैनिकी सुधार्नका लागि, तपाईँको जीवनमा भइपरि आउने समस्या समाधान गर्नका लागि हुनेछन्। हाम्रा साथीहरू आज चुनाव प्रचारका क्रममा होला, जिन्दाबाद र मुर्दाबादको नारा लगाउला, तर समग्र रूपमा हामीले भनेको जिन्दाबाद तपाईँ हो, हामीले भनेको मुर्दाबाद बेथिति हो। हाम्रा लागि बेथिति मुर्दाबाद र नेपाली जनताहरू जिन्दाबाद। आउनुहोस्, तपाईँ हामी मिलेर यहाँको समृद्धिका लागि, हुर्कदै गरेका हाम्रा छोराछोरीको भविष्यका लागि काम गरौँ। यहाँको अस्पताल सुधार्नका लागि काम गरौँ, यहाँका विद्यालयहरू ठिक गर्नका लागि काम गरौँ, हाम्रा चेलीबेटीहरूलाई सुरक्षित राख्नका लागि काम गरौँ, हाम्रो उत्पादन सही बनोस्, हाम्रो उत्पादनले बजार प्राप्त गरोस्, त्यसका लागि काम गरौँ। गाउँ गाउँमा मानिसले बाटो पाउन सकुन्, गाउँ गाउँमा शुद्ध स्वच्छ खानेपानीको व्यवस्था गर्न सकियोस्, बिजुली नपुगेका ठाउँमा बिजुली पुर्याउन सकियोस्। यी सम्पूर्ण उज्यालो ल्याउनको निमित्त अब हाम्रो पुस्ताले काम गर्नेछ। हामीभन्दा अघिल्लो पुस्ताले परिवर्तनका लागि गरेको सङ्घर्षको बलमा टेकेर हामी त्यो सङ्घर्षलाई सलाम गर्दै, त्यो सङ्घर्षलाई धन्यवाद दिँदै, यो जिम्मेवारी आफ्नो काँधमा लिनको निमित्त नयाँ पुस्ताको प्रतिनिधि भएर आएका छौँ। हाम्रो पुस्ताले अब यो ठाउँलाई समृद्ध बनाउनेछ। हाम्रो पुस्ता जति सक्छ त्यति बोल्छ, हाम्रो पुस्ता जति बोल्छ त्यति गरेर देखाउँछ। गरेर देखाउने आँट साहससहित यहाँहरू समक्ष म उपस्थित भएको छु। आफूले हिजो बोलेका, आज बोलेको र भविष्यमा पनि बोल्ने हरेक शब्द शब्दको हिसाब तपाईँहरूलाई बुझाउने बाचा गर्दछु, प्रण गर्दछु। सम्पूर्ण देशका लागि हाम्रो पार्टीले सोचेको अवधारणाको घोषणा पत्रलाई हामीले बाचा पत्र भनेका छौँ। त्यो बाचा पत्र चाँडै नै सार्वजनिक गर्नेछु र आफ्नो निर्वाचन क्षेत्रमा के कस्ता कामहरू प्राथमिकताका साथ गर्न चाहन्छु, कसरी अगाडि बढ्न चाहन्छु, त्यो पनि चाँडै नै सार्वजनिक गर्नेछु। मैले भन्नुपर्ने गर्छु भनेका बाचाहरूको लिस्ट धेरै लामो हुने छैनन्, तर प्राथमिकताका आधारमा हामीलाई आज के चाहिएको छ त्यसैमा टेकेर सक्ने कुराहरूलाई राखेर तपाईँहरू समक्ष आउनेछु। मलाई विश्वास छ, जसरी काठमाडौँले, धरानले र धनगढीले परिवर्तनको एउटा जबरजस्त आवाज निकाल्यो, अब चितवनले अर्को परिवर्तन र त्यसैभरि नयाँ पुस्ताले यो मुलुक अब फेरियो है, अब परिवर्तनको घन्टी बज्न थाल्यो भन्ने सन्देश दिन त्यसैबाट सुरु हुनेछ। नयाँ पुस्ताका 101 होनहार उम्मेद्वारहरूलाई हामीले देशैभरि पुर्याएका छौँ। 131 हाम्रा उम्मेद्वारहरू यो मुलुक बनाउनुको निमित्त र आफ्नो क्षेत्र बनाउनुको निमित्त प्रतिबद्ध भएर घन्टी चुनाव चिन्ह लिएर निस्किएका छन्। ती उम्मेद्वारहरू यसअघि तपाईँले चिनेका उम्मेद्वारहरू होइनन्, तर म बाचा गर्न चाहन्छु कि एक एक उम्मेद्वारहरूले तपाईँको सपना पुरा गर्नेछन्। ती एक एक उम्मेद्वारले इमान्दार भएर काम गर्नेछन्। कुनै इमान्दार भएर काम गर्छु भनेर गएको घन्टी वाहक उम्मेद्वारले तपाईँको भोटको दुरुपयोग गरेछ भने त्यसको गार्ड म बस्छु, त्यसको जिम्मा म लिन्छु। त्यसलाई गलत गर्ने, जनतालाई गरेको बाचा भुल्ने कुनै पनि उम्मेद्वार जितेर गएछ भने पनि उसलाई फिर्ता ल्याएर तपाईँको अदालतमा बुझाउने जिम्मा मेरो, जिताएर पठाउने जिम्मा तपाईँको। जसरी हिजो बचाएर पठाउनु भयो, अब जिताएर पठाइदिनु होला। आजलाई यहाँबाट बिदा हुन्छु। तपाईँ हाम्रो भेट भइ नै रहनेछ। यसरी चोकमा जम्मा भएर भाषणको रूपमा होइन, एक अर्कासँग अन्तर्क्रिया गरेर विचारको आदान प्रदान गरेर हामी गर्नेछौँ। र मलाई थाहा छ यहाँ विभिन्न राजनीतिक दलमा विश्वास र आस्था राख्ने साथीहरू पनि उपस्थित हुनुहुन्छ। म तपाईँको आस्था, तपाईँको विश्वासलाई सम्मान गर्न चाहन्छु। हो, बेथितिका विरुद्ध तपाईँले पनि आफ्नो पार्टीभित्र सङ्घर्ष बेला बेलामा गर्नुभएकै हो। हामी पनि बस त्यसमा साथ दिन चाहन्छौँ। हामी चाहन्छौँ हरेक राजनीतिक दल आफ्ना भोटरप्रति, आफ्ना नागरिकप्रति जिम्मेदार बन्न सकुन्। यस अर्थमा जुनसुकै राजनीतिक दलमा तपाईँले आस्था राख्नु भएता पनि तपाईँको आस्थामा कुनै चोट नपुगोस् भन्ने कुरामा म सचेत छु। म तपाईँको आस्थाको सम्मान र इज्जत पनि गर्न चाहन्छु। म तपाईँलाई, हामीलाई भोट हाल्नको निमित्त आफूले वर्षौंदेखि साथ दिएको, आफूले वर्षौंदेखि माया गरेको, आफूले वर्षौंदेखि छातीमा सजाएको तपाईँको राजनीतिक दलको आस्थालाई फेर्नुहोस् भन्दिन, मात्र यसपटक मत बदल्नुहोस्। तपाईँले आफूले साथ दिएको पार्टी छोड्नु पर्दैन, नछोड्नुहोस्। तर तपाईँले साथ दिएको पार्टीलाई आन्तरिक लोकतन्त्र ठिक गर है, हाम्रा उम्मेद्वार उठाऊ है भनेर एकपटक प्रतिपक्षमा राखेर सहयोग गरिदिनुहोस्। दल छोड्नु पर्दैन, दल फेर्न पर्दैन, मत फेरेर हेर्नुहोस्। तपाईँले मत फेरिरहँदा तपाईँले आस्था भरेर पूजा गरेको दल सक्रिय छ भने तपाईँ आफ्नै दलमा फिर्ता जान सक्नुहुन्छ। ए, मेरो दल सक्रिय हो भनेर हामी अझ बढी सशक्त भएर तपाईँले आस्था राख्नुभएको दलभन्दा पनि असल भएर काम गरेर फेरि तपाईँको मत दिनका लागि आउनेछौँ। यसै गरी प्रतिस्पर्धा हो। राजनीतिक दलहरूमा असल काम कसले गर्ने, असल उम्मेद्वार कसले पठाउने, कसको योजना राम्रो, कसको भिजन राम्रो त्यसको प्रतिस्पर्धा होस्, न कि कसको पैसाको बिर्को ठुलो होस् भन्ने नहोस्। कसैको पैसाको बिर्को ठुलो हुँदैमा उम्मेदवार बन्ने प्रचलनबाट अब यो देशलाई मुक्त पार्नुपर्छ। यो मुक्त पार्ने काम तपाईँ हामीले मात्र गर्न सकिन्छ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आजलाई म यो सम्बोधन यही टुङ्ग्याउने अनुमति चाहन्छु। आउँदा आउँदै योभन्दा धेरै अगाडि अलिक छिटै आउने योजना थियो, तर बाटोभरि माया गर्ने, विश्वास गर्ने र आशीर्वाद दिने हातहरूलाई छल्नै सकिनँ। मैले ती हातहरूको अगाडि आफ्नो शिर निहुराउँदै निहुराउँदै आउँदा ढिलो भयो, अलिकति आउनमा ढिला भयो। कैयौँ आमा बुवाहरूलाई मैले पुऱ्याउनु पर्यो, म त्यसको लागि क्षमा चाहन्छु। तर ढिला आए पनि दुरुस्त आएको छु, दुरुस्त छु। अलिकति ढिला आए पनि दुरुस्त आएको छु। र मलाई विश्वास छ, धेरै मानिसहरूले मलाई भनेका छन्, तपाईँ त्यहाँको मान्छे होइन, तपाईँलाई त टुरिस्ट भन्छन्, टुरिस्ट उम्मेदवार भनेर भोट नदेलान् भनेर भन्छन् भनेर कतिले मलाई भन्नुभएको छ। त्यो चिन्ता अरूलाई होला, चितवनमा मलाई चाहिँ यो चिन्ता छैन। चितवन मेरो घर हो, मेरो घर हो। चितवनले मलाई माया गरेको छ मात्र होइन, जीवनदान नै दिएको छ। जसले जीवन दिएको छ, जसले जीवन दिएको छ उसका लागि एउटा भोट के हो? यो गुण मैले फेरि पनि दोहोऱ्याउनु पर्छ कि हिजो नै मैले भनेको थिएँ, यो गुण म कहिल्यै बिर्सन्न, यो गुण म आजीवन बिर्सन्न। यो गुण मैले नबिर्सिएको कुरा जनाउनको निमित्त म चितवन आएँ, यहीँबाट उम्मेदवारी दिएँ। अब हामी सबै मिलेर एउटा यस्तो उदाहरणीय र नमुना ठाउँ यो ठाउँलाई बनाउनेछौँ। अनि त्यसपछि थाहा पाउनेछन् मान्छे, ओहो बस्न लायक ठाउँ त चितवनमा भएको छ। विश्वास छ, सबैका लागि उदाहरणीय ठाउँ बनाउनको निमित्त काम गरेर मात्र म राजनीतिबाट विश्राम लिनेछु। संसारका कैयौँ गाउँ सहरहरू हेर्दै लोभ लाग्दछन्। मैले पनि कैयौँ किताबहरू पढेको छु, कुन चाहिँ ठाउँ कुन चाहिँ नेताले बनायो रे, कुन चाहिँ सहर कुन चाहिँ नेताले बनायो रे, सबै विदेशका उदाहरणहरू पढ्दा पढ्दा म पनि वाक्क भएको छु, तपाईँ पनि वाक्क हुनुभएको छ होला। हाम्रो कुरा चाहिँ कसले पढ्ने त? अब हाम्रो पुस्ताले यो देश बनाउनेछ र संसारले पढ्नेछन्। हेर, जब नेपाली जनताले राजनीतिमा पुस्तान्तरण गरे, जब नेपाली जनताले राजनीतिमा काठमाडौँ, धरान, धनगढी हुँदै चितवन र त्यसैगरी नयाँ पुस्तालाई मौका दिए, तब नै नेपाल बनेको हो भनेर आउँदै गरेको पुस्ताले पढ्नेछ, संसारले पढ्नेछ। र यही बाचा गर्दै आजलाई यहाँबाट बिदा हुन्छु। तपाईँ र हाम्रो भेट निरन्तर भइरहनेछ। घन्टी वाहक हाम्रा उम्मेद्वारहरूलाई जिताउने जिम्मा तपाईँको, जितिसकेपछि तिनलाई सतर्क गराउने जिम्मा मेरो। फेरि पनि भन्छु, अब तपाईँको दुःख मेरो, मेरो दुःख तपाईँको, तपाईँको सुख मेरो, मेरो सुख तपाईँको, तपाईँको हरेक सुख दुःखमा 24 घण्टा जोडिने र राजनीतिक जीवन रहेसम्म जोडिरहने प्रण र बाचा गर्दै अहिले यहाँबाट बिदा हुन्छु। सबैको जय होस्, जय गान्धी।